मानिसको शरीर एकातिर शक्तिशाली छ भने अर्कोतर्फ कमजोर पनि छ। आज संसारमा जे जति उपलब्धि भएका छन्, जे जति आविष्कार भएका छन्, त्यो सबै यही मनुष्यको शरीरबाट सम्भव भएको हो। त्यसअर्थमा यो शक्तिशाली देखिन्छ। अर्कोतर्फ यो शरीर यति कमजोर छ, माटोको भाँडा जस्तो, अलिकति केयर पुगेन, अलिकति लापरवाही भयो भने ट्याक्क केहीले छोयो भने समाप्त हुन्छ। जब जाडोको मौसम सुरु हुन्छ, जाडोको मौसम सुरु हुँदाखेरि हाम्रो स्वास्थ्यमा खतरा बढ्छ। हामीले विशेष निगरानी राख्नुपर्ने स्थितिको सृजना हुन्छ। आखिर जाडो मौसममा हाम्रो स्वास्थ्यमा किन खतरा उत्पन्न हुन्छ, त्यसबारेमा आजको बसाइमा म हजुरसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ शृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, जीवनको सबभन्दा ठुलो धनको नाम हो स्वास्थ्य धन, शरीर धन। यो शरीर पाउनु नै, स्वास्थ्य रहनु नै जीवनको सबभन्दा ठुलो उपलब्धि हो, सबभन्दा किम्ती सम्पत्ति पनि हो। तर सबैले यसलाई बुझ्न सकेका हुँदैनन्। यसै गरी त्यसकारणले मानिसहरूले आफ्नै लापरवाहीको कारण संसारभर अनेक प्रकारको रोगहरू निम्तिरहेको छ, अनेक प्रकारको समस्याहरू आइरहेको छ र जीवन व्यर्थै खेर गइरहेको छ। यसलाई हामीले गहिरोसँग बुझ्नुपर्छ। जब जाडो मौसम सुरु हुन्छ तब हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा प्रतिकूल असरहरू देखिन थाल्छन्। यसबारेमा हामी जानकारी हुनुपर्छ। म मेडिकल क्षेत्रको मान्छे होइन, मलाई त्यस सम्बन्धीको ज्ञान छैन, तर मेरो आफ्नो स्व अनुभव छ। त त्यो अनुभवको आधारमा केही थोरै कुराहरू मेडिकल, बाँकी नन मेडिकल कुराहरू, तर असाध्यै महत्त्वपूर्ण कुराहरू म यहाँहरूसँग सेयर गर्छु। सबभन्दा पहिला जब जाडो मौसम आउँछ, हाम्रो दुई ठाउँमा बढी असर गर्छ, एउटा तनमा, अर्को मनमा। तन र मनमा यसको समय कस्तो हुन्छ भन्दा दिन छोटो हुन्छ, घाम कम लाग्छ, हावा कम चल्छ, आसपासको बोट बिरुवाहरू पनि केक्रेक्क परेका हुन्छन्, सुगन्धित र सुन्दर फुलहरू कमै फुल्छन्। त्यसकारणले यहाँको इन्भाइरोमेन्ट, यो समयको जाडो मौसमको इन्भाइरोमेन्ट अलिकति प्रतिकूल हुँदैन। त मान्छेमा उदासपन आउँछ, कति जाडो भएको होला, कति चिसो भएको होला, खानेकुराहरू पनि जे पाए त्यही खानु पाएन, प्रशस्तै लुगा लाएर हिँड्नु पर्यो। अरू बेला एक जोर लुगाले हुन्थ्यो भने अहिले चाहिँ एकैपटकमा तिन जोर लुगा लाएर हिँड्नुपर्ने स्थिति छ। अनि मान्छेले दिक्क महसुस गर्छ। अनि काम गर्नु जानुपर्ने, बिहानै उठेर काम गर्नु जानुपर्ने, बेलुका अबेरसम्म काम गर्नुपर्ने, चिसोले गर्दाखेरि असर पार्छ र मान्छेको मुडलाई यसले असर पार्छ। जाडो मौसममा सबभन्दा बढी मान्छेको मुडलाई यसले असर गरिरहेको हुन्छ। अनि मान्छे उदास महसुस गर्ने, जिउमा केही तरोताजा हुँदैन, बिहान पनि 7 बजीसम्म 8 बजीसम्म बेडमा बसिरहनु मन पर्ने, नुहाइधुवाइ गर्न मन नलाग्ने। त यसले के प्रकारको वातावरण ल्याउँछ भने हाम्रो मनमा नकारात्मक असरहरू पार्न सक्छ, एन्जाइटीहरू हुन सक्छ। यो बेलामा मानिसहरूलाई मानसिक रूपमा समस्याहरू आउन सक्छ। त्यसकारणले जब मनमा समस्या आउँछ, जब मन अशान्त हुन्छ, जब दिगदारीको प्रसङ्ग आउँछ अथवा त्यसको अनुभव हुन्छ, त त्यसले तनलाई पनि असर पार्छ। त्यसकारणले सबैभन्दा पहिलो यो बेलामा आसपासको वातावरणको कारणले मनमा असर पार्छ। अब तनमा पनि असर पार्छ, शारीरिक रूपमा पनि असर पार्छ। जाडोको समयमा हामी एक्टिभिटिज कम गर्छौँ, धेरै मानिसहरूले बिहान मर्निङ वकमा जान सक्दैनन्, अनि घरमै पनि गर्दाखेरि बिर्सिने, अल्छी लाग्ने हुन्छ। बिहान 7-8 बजीसम्म सुतिरह्यो, अरू बेला 4-5 बजी उठ्ने मान्छे पनि जाडोमा 6-7 बजीसम्म सुत्न सक्छ। त केही मान्छे त सधैँ 24 मास यतिकै उठिरहेको हुन्छन्, त्यो त बेग्लै कुरा छ। नत्र अधिकांश मानिसहरू बेडमा लामो समयसम्म बस्ने, बेलुका पनि छिटै बस्ने, नहल्लिकन बस्ने, सिरकमा बस्ने, डसनामा बस्ने, ब्ल्याङ्केटमा बस्ने, अब शरीरबाट हुने एक्टिभिटीहरू एकदम कम भएर जान्छ। अनि अर्कोतर्फ चाहिँ अब खानालाई चाहिँ झोलिलो पदार्थ खानुपर्ने, खाइरहनु पर्ने, खानु चाहिँ मजा लाग्ने, वेटहरू बढ्न सक्छ। एकातिर शरीरको एक्टिभिटी कम हुन्छ, अर्कोतिर खानेकुराहरू चाहिँ बढ्न सक्छ। र सँगसँगै मान्छेले पानी पिउने जो छ त्यो पनि कम गर्न सक्छ। अब त्यसले तनमा असर देखिन थाल्छ, भनेको शरीरमा असर देखिन थाल्छ। मेडिकल्ली डक्टरहरूले के भन्छन् भने जाडोमा शरीरले आफ्नो ताप बचाउनको लागि शरीरलाई खुम्चाइदिन्छ। यसो गर्दाखेरि नसाहरू पनि खुम्चिन सक्छ, नसाहरू पनि स्लाइटली खुम्चिन्छन्। अनि त्यसले गर्दाखेरि यो जाडो मौसममा मान्छेलाई हार्ट एट्याकको समस्या चाहिँ 30 देखि 40% बढ्ने भनेर भनिन्छ। अब पानी कम पिउँछौँ हामी, पानी कम पिइसकेपछि युरिक एसिड समस्या हुनेहरूलाई युरिक एसिड बढ्छ है, टिजी चाहिँ बढ्न सक्छ, लगायत शरीरमा अरू धेरै समस्याहरू देख्न सकिन्छ। किनकि पानी त हाम्रो शरीरलाई असाध्यै महत्त्वपूर्ण कुरा हो।
शरीरमा पानी त असाध्यै महत्त्वपूर्ण कुरा हो, किनकि हाम्रो शरीरको चाहिँ मेजर पार्टै सबै पानीले बनाएको छ। अनि पानी नै कम भइसकेपछि टाउको दुख्ने, घाँटीहरू सुक्खा हुने, युरिक एसिडहरू बढ्ने, अरू अरू थुप्रै समस्याहरू देखिन थाल्दो रहेछ। त्यस कारणले अब यो बिचमा यो जाडोको समयमा हाम्रो तनमा पनि उत्तिकै खतरा छ, मनमा पनि उत्तिकै खतरा छ। त्यसैले हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जाडोको मौसममा हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनमा, हाम्रो शरीरमा ठुलो चुनौती थपिन सक्छ। अब यो चुनौतीलाई पहिला त बुझ्नु पर्यो। पहिला चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने जाडो मौसममा एक्टिभिटी कम हुने रहेछ, खानेकुराहरू मान्छेले बढी खान सक्छ, पानी कम पिउन सक्छ, यसले गर्दाखेरि शरीरको स्थिति बिग्रिन्छ। अर्को कुरा चाहिँ आसपासको परिस्थितिहरू त्यति प्रीतिकर हुँदैन, त्यति राम्रो हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ मनमा उदासीपन आउने, छटपटिपन आउने, अल्छी लाग्ने, नैराश्यता आउने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति विन्टर सिजनमा, जाडो सिजनमा आउने भएको हुनाले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने यो चुनौती रहेछ, अब यसबाट म बच्छु। अब त्यसमा यसबाट बच्ने उपाय के त? यसबाट बच्ने उपाय त के त भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा त शरीरमा एक्टिभिटी बढाउनु पर्यो। यो 2-3 महिना जाडो त गइहाल्छ नि के छ र भनेर घरमै भित्र बसेर बरु हिटरै चलाएर भए पनि एउटा गीत बजाएर मजाले नाच्ने, उफ्रिने, केटाकेटीहरूसँग खेल्ने घरभित्रै पनि गर्न सकियो नि है। हामीले योग ध्यानको कुराहरू गर्छौँ, योगको एक्सर्साइजहरू गरियो, त्यो गर्नु पर्यो, एक्टिभिटी बढाउनु पर्यो, नम्बर 1। नम्बर 2, न्यानो, शरीरलाई न्यानो राख्ने त छँदैछ, पानीको इन्टेकलाई बढाउनु पर्यो। कम्तीमा घन्टामा 1 कप चाहिँ म पानी पिउँछु भन्ने प्रकारले एक खालको सेड्युलै बनाएर पानीहरू पिउनु पर्यो। त यो कुरालाई असाध्यै महत्त्वपूर्ण छ र मनको शान्ति र स्थिरताको लागि चाहिँ भजन कीर्तनहरूमा सहभागी हुनुपर्छ। आजको दिनमा अनलाइनमा पनि धेरै कार्यक्रमहरू हुन्छ। हामीले पनि हाम्रो सेलिब्रेसन मेडिटेसन सेन्टरमा बिहान र बेलुका अनलाइन सत्सङ्गहरू चलाइरहेका छौँ। धेरै लामो समयदेखि चलिरहेको छ। The celebration meditation centre भन्ने फेसबुक पेजमा यहाँले खोज्नुभयो, गुगलमा खोज्नुभयो भने यसको सबै इन्फर्मेसनहरू पाइन्छ। त्यस कारणले अब जानु पर्यो र घरमै बसेर पनि केही किताबहरू पढ्ने, गुरुजनहरूको प्रवचन सुन्ने, यसलाई हामीले खुब ख्याल गर्नुपर्छ। र खास गरी यो विन्टर सिजन जाडोको जो 3-4 महिनाको समय छ, यो 3-4 महिनाको समय चाहिँ मेरो स्वास्थ्यमा खतरा आउँछ, यो मेरो स्वास्थ्यलाई यसले असर गर्न सक्छ भनेर चनाख हुने, केही मेडिकल चेकहरू गर्नु पर्यो। त यो कुरालाई हामीले ध्यान दिन सक्यौँ भने यो जो जाडोको समय छ यसबाट उत्पन्न हुने जो खतरा छ यसबाट हामी सजिलै मुक्त हुन सक्छौँ। त्यसबाहेक कोही अलरेडी बिरामी हुनुहुन्छ, कोही क्रोनिक टाइपको रोगहरू छ भने उहाँहरूले विशेष ध्यान दिनुपर्छ। तर समग्रमा भन्ने हो भने यो जो विन्टरको वातावरण छ, यो वातावरणले हाम्रो तन र मनमा दुवै ठाउँमा यसले स्ट्राइक गर्छ। यो कुरालाई ख्याल गरेर आवश्यक कदम हामीले चाल्नुपर्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।